स्वदेश तथा विदेशमा रहेर श्रीनगर अनलाइन मिडिया हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म उपस्थित भइसकेको छु ज्योतिष तथा पण्डित लोकेन्द्र सापकोटा। हामीले साप्ताहिक राशिफल कार्यक्रम आजदेखि हरेक हप्ताको आइतबार सुरुवात गरेका छौँ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि साताको सुरुमा त्यति राम्रो छैन, चोटपटकको भएर होला। साताको मध्यतिर भने मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने समय रहेको छ। राज्य पक्षबाट सम्मान मिल्नुका साथै नोकरीमा पनि पदोन्नति हुनेछ। खर्च भए तापनि आम्दानीका स्रोतहरू प्राप्त हुनेछन्। समग्रमा भन्नुपर्दा मेष राशि हुनेहरूका लागि यो हप्ता मध्यम खालको रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 9 रहेको छ भने लक्ष्मीनारायण भगवानको सम्झना गरी यात्रा गर्नुभयो भने यहाँका सम्पूर्ण कामहरू सफल हुनेछन् र यहाँको लागि शुभ रङ चाहिँ रातो रहेको छ। वृष राशि हुनेहरूका लागि यो साता आफ्नो अनुकूल नै रहेको देखिन्छ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ। आकस्मिक धन लाभ हुनेछ। त्यस्तै गरेर साताको मध्यतिर भने चोटपटक दुर्घटनाको भय रहनेछ, त्यसैले यहाँ सावधान भएर यात्रा गर्नुहोला। त्यस्तै गरेर साताको अन्त्यमा भने मान सम्मान मिल्नेछ। त्यस्तै गरेर मिष्टान्न भोजन प्राप्त हुने योग पनि रहेको छ। वृष राशि हुनेहरूका लागि यो सप्ताह शुभ रङ सेतो रहेको छ भने शुभ अङ्क 2 र 7 रहेको छ। यात्रा गर्नु अगाडि विश्वरूप भगवानको सम्झना गरी यात्रा गरेमा यहाँका लागि फाइदाजनक हुनेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताह अत्यन्तै राम्रो रहेको छ। दाम, इनाम, मान, प्रतिष्ठा, सम्मान पाइने योग रहेको छ। यहाँको घरमा अतिथिको आगमन पनि हुनेछ। भाग्यले विभिन्न अवसरहरू जुटाउनेछ। त्यस्तै गरेर यहाँको मनोकामना पनि पूर्ण हुनेछ। आकस्मिक धन लाभ प्राप्त होला। साताको अन्त्यमा भने यहाँलाई केही दुःख हुनेछ। पेट सम्बन्धी रोगहरू लाग्न सक्नेछ। यहाँका निमित्त मिथुन राशि हुनेहरूका निमित्त यो सातामा शुभ अङ्क र भनेको 1 र 5 रहेको छ भने शुभ रङ चाहिँ हरियो रहेको छ। यात्रा गर्दाखेरिमा केशव भगवानको सम्झना गरी यात्रा गर्नुभयो भने यहाँको यात्रा सफल हुनेछ। कामहरू पनि परिमाणमुखी हुनेछ। कर्कट राशि हुनेहरूका निमित्त यो हप्ता आफ्नो अनुकूल नै रहेको मानिन्छ। मनमा शान्ति र अनुहारमा क्रान्ति छाउनेछ। त्यस्तै गरेर आफन्तजनसँग भेटघाट हुनेछ। त्यस्तै नसोचेको ठाउँबाट धन प्राप्त हुनेछ। त्यस्तै यहाँलाई गरेका कामहरूमा फाइदाजनक हुनेछ, धन लाभ हुनेछ। रोजगारीका अवसरहरू पनि प्राप्त हुनेछन्। शीघ्रातिशीघ्र नबनेका कामहरू पनि बन्ने देखिन्छ। कर्कट राशि हुनेहरूका निमित्त शुभ रङ भनेको पहेँलो रहेको छ भने शुभ अङ्क 4 र 2 रहेका छन्। यात्रा गर्दाखेरिमा ओमकार जपेर यात्रा गर्नुभयो भने, काम थाल्नुभयो भने यहाँका लागि शुभ हुनेछ। सिंह राशि हुनेहरूका लागि यो हप्ताको सुरुमा त्यति राम्रो छैन। विश्वास गरेका व्यक्तिले धोका दिन सक्नेछन्। अलिकता ख्याल गरेर अगाडि बढ्नुहोला। सावधान भएर व्यवहार गर्नुभयो भने, कार्य सञ्चालन गर्नुभयो भने यहाँका लागि फाइदाजनक हुनेछ। अन्यथा भने आफन्तजनले नै धोका दिन सक्नेछन्। साताको मध्यमा भने मन प्रसन्न हुनेछ। नउठेको धन पनि प्राप्त हुनेछ। जताततै लाभै लाभ हुनेछ। यहाँको मन अत्यन्तै प्रसन्न र प्रफुल्लित हुनेछ। साताको अन्त्यतिर पनि इच्छा सिद्धि हुनेछ, मनोकामना पूर्ण हुनेछ। आफूलाई भाग्यमानी ठान्नुहुनेछ। सिंह राशि हुनेहरूका निमित्त शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 1 र 4 रहेको छ। बालमुकुन्द भगवानको स्मरण गरी यात्रा गरेमा यहाँका सम्पूर्ण कामहरू सफल हुनेछन्। कन्या राशि हुनेहरूका निमित्त यो साताको सुरुमा अत्यन्तै राम्रो रहेको छ। विलासिताका सामग्रीहरू प्राप्त हुनेछन्। त्यस्तै गरेर लक्ष्मीको कृपा पनि यहाँलाई रहनेछ। प्रियजनसँग भेटघाट हुनेछ। यात्राको अवसर पनि मिल्नेछ।
त्यस्तै गरेर साताको मध्यतिर भने केही हानि नोक्सानी बेहोर्नु पर्ला, अपजस मिल्न सक्छ, अलिकता सावधान भएर कार्य गर्नुहोला। त्यस्तै गरेर साताको अन्त्यतिर भने पुनः अधुरा कामहरू सुचारू रूपले सञ्चालन हुनेछन्, मन प्रसन्न रहनेछ। त्यस्तै गरेर यहाँलाई यो सातामा शुभ रङ गुलाबी रङ, सुन्तला रङ रहेको छ। शुभ अङ्क 3 र 6 रहेको छ भने यहाँले यात्रा गर्दाखेरि भगवान विष्णुको स्मरण गरी यात्रा गरेमा सम्पूर्ण कामहरू सफल हुनेछन्। तुला राशि हुनेहरूका निमित्त यहाँका दैनिक कामहरू अत्यन्तै राम्रोसँग सञ्चालन हुनेछन्। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नेछ। प्रेमी प्रेमी बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। हर्ष बढ्नेछ। मन अत्यन्तै प्रसन्न रहनेछ। लक्ष्मीको कृपा रहनेछ। यहाँले घर जग्गा जमिन जोड्ने योग पनि रहेको छ। गरेका कामहरू सफल हुनेछन्। तर सप्ताहको अन्त्यतिर भने त्यति राम्रो देखिँदैन। आर्थिक कारोबार नगर्नु नै बेस हुनेछ। किन भन्दा आफन्तजनबाट धोका हुने, व्यापार पनि घाटा हुने देखिन्छ। अलिकता सचेत भएर कारोबार गर्नुहोला। तुला राशि हुनेहरूका निमित्त शुभ रङ रहेको छ सेतो र खैरो। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 7 रहेको छ भने यहाँले श्रीराम भगवानको नाम सम्झना गरेर स्मरण गरेर यात्रा गर्नुभयो भने सम्पूर्ण कामहरू सफल हुनेछन्। वृश्चिक राशि हुनेहरूका निमित्त यो साता आफ्नो अनुकूल नै रहेको मान्न सकिनेछ। मान सम्मान प्राप्त हुनेछ। यहाँलाई शुभ समाचार प्राप्त हुनेछ। त्यस्तै गरेर स्वादिष्ट भोजन प्राप्त हुने योग पनि रहेको छ। विशिष्ट व्यक्तिहरूको सहयोगले सम्पूर्ण कामहरू सफलताका साथ सम्पन्न हुनेछन्। लक्ष्मीको कृपा मिल्नेछ। त्यस्तै गरेर नोकरीमा पदोन्नति हुनेछ। हर्ष उल्लासका साथ यो सप्ताह यहाँको बित्नेछ। यहाँका निमित्त शुभ रङ भनेको रातो र घिउ रङ रहेको छ। शुभ अङ्क पनि 4 8 रहेको छ भने यात्रा गर्दाखेरिमा विष्णु भगवानको सम्झना गरी यात्रा गर्नुभयो भने सम्पूर्ण काम सफल हुने देखिन्छ। धनुराशि हुनेहरूका निमित्त यो साताको सुरुमा त्यति राम्रो देखिँदैन। किन भन्दा घरमा झै झगडा हुने सम्भावना प्रबल देखिन्छ। अलिकता सावधान भएर आफ्नो बोलीलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। यहाँका निमित्त हप्ताको मध्यमा भने धन सम्पत्ति प्राप्त हुने, घर जग्गा जमिन जोड्ने योग रहेको छ। त्यस्तै गरेर कर्मिक रूपमा पारिवारिक मेलमिलाप पनि बढ्ने देखिन्छ। हौसला बढ्नेछ। गरेका काममा सन्तुष्टि कर्मश प्राप्त हुँदै हुँदै जानेछन्। सप्ताहको अन्त्यतिर भने मन निकै प्रसन्न रहनेछ। यहाँलाई कर्म सफलताले अगाडि बढाउँदै लानेछ। त्यस्तै गरेर यो धनुराशि हुनेहरूका निमित्त शुभ रङ भनेको सेतो रङ र हरियो रङ रहेको छ भने यहाँले हनुमानजीको स्मरण गरेर यात्रा गरेमा यहाँलाई शुभ हुने देखिन्छ। मकर राशि हुनेहरूका निमित्त यो सप्ताहको सुरुमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। जहाँ जानुहुनेछ यहाँको प्रतिस्पर्धामा सफलता प्राप्त हुने, अरूलाई उछिन्ने सम्भावना अत्यन्तै प्रबल रहने देखिन्छ। आत्मविश्वास बढ्ने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ। सप्ताहको मध्यतिर भने वाद विवादमा परिएला, मुद्दा मामिलामा पर्ने सम्भावना अत्यन्त प्रबल रहने देखिन्छ। त्यस्तै गरेर सप्ताहको अन्त्यमा भने मनमा हर्ष हुने, अत्यन्त खुसी छाउनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। त्यस्तै धन लाभ हुनेछ। सुखको अनुभूति हुनेछ। मकर राशि हुनेहरूका निमित्त यो हप्ता शुभ रङ भनेको कालो र निलो रहेको छ भने शुभ अङ्क 4 6 8 रहेको छ। भैरव भगवानको आराधना गरी यात्रा गरेमा यहाँका सम्पूर्ण कामहरू सफलता प्राप्त गर्नेछन्। कुम्भ राशि हुनेहरूका निमित्त यो साताको सुरुमा अत्यन्तै राम्रो रहेको छ। नोकरीमा पदोन्नति हुनेछ भने धन आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। जोस जाँगर बढ्नेछ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा पनि सफलता मिल्नेछ। ज्ञानमा वृद्धि हुनेछ। बोलीको प्रभाव बढ्नेछ। त्यस्तै गरेर अध्ययनमा पनि रुचि बढ्नेछ। साताको अन्त्यमा भने कलहको सम्भावना रहन्छ। यो राशिलाई शुभ रङ भनेको छिर्के मिर्के रहेको छ र शुभ अङ्क 1 र 7 रहेको छ। कुम्भ राशि हुनेहरूले महालक्ष्मीको आराधना गरेर यात्रा गर्नुभयो भने अत्यन्तै फलदायी रहनेछ। मीन राशि हुनेहरूका निमित्त यो सप्ताह अत्यन्तै राम्रो रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। सोचे आँटेका कामहरू पनि सफलता प्राप्त गर्नेछन्। राज्य पक्षबाट सम्मान मिल्नुका साथै यहाँलाई पदोन्नति हुने योग पनि रहेको छ। खर्च बढे तापनि आम्दानीका स्रोतहरू भएको कारणले यहाँलाई खासै दुखी बनाउने छैन। त्यस्तै गरेर यहाँको वाद विवाद परेमा पनि यहाँकै जित हुने देखिन्छ। त्यस्तै गरेर यहाँ मीन राशि हुनेहरूका निमित्त शुभ रङ भनेको सेतो रहेको छ भने शुभ अङ्क 3 र 7 रहेको छ। ओम नमः शिवाय जपेर यात्रा गर्नुभयो भने यहाँका सम्पूर्ण कामहरू सफल हुने देखिन्छ। यो थियो साप्ताहिक राशिफल 2075 साल कार्तिक 18 गते आइतबारदेखि 2075 साल कार्तिक 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल बताइएको थियो र यो राशिफलसँगै थिएँ म ज्योतिष पण्डित लोकेन्द्र सापकोटा। यहाँहरूलाई हाम्रो यो साप्ताहिक राशिफल कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउन सक्नुहुनेछ। श्रीनगर अनलाइन मिडियाद्वारा सञ्चालित कार्यक्रम साप्ताहिक राशिफलबाट आजको लागि भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।